Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
अनि गौरव दाई, यो गाजलु भन्ने फिल्ममा अब हेर्नुहोस्, ट्रेलरमा त तपाईँको त्यो रोमान्स मात्रै लाखे मेनका दिदीसँगको एउटा खतरा डायलग सुनाइदिनु न मलाई गाजलु फिल्मको। ट्रेलरमा नलाखेको झोकमा सुनाइदिनु ल, आउँछ?
ट्रेलरमा नराखेको जोकमा
तपाईँ त लामो लामो डायलग स्वाट स्वाट बोलिदिनुहुन्छ,
सर्ट सर्ट बोल्ने मान्छे त आज फेरि यो गाजलुको जोकमा तिम्रो अगाडि फेरि नर्भस भयो कि के भयो, डायलगै याद
त्यहाँ हुँदैन त्यस्तो नर्भस हँसा जस्तो लाग्यो। नर्भस भयो भने ल कतिले कतिले डिरेक्टर अगाडि बोल्नुहुन्छ त।
होइन अहिले होइन, एक्ज्याक्टली मलाई त्यो आयो दिमागमा, अहिले आइरहेको छ मलाई डायलग। एउटा डायलग यस्तो छ मेरो, काम लाइक हामी पार्टीमा सिन चाहिँ पार्टी, हामी पार्टीमा गएको हुन्छौँ, अलिकति ड्रङ्क भइसकेपछि लाइक, अनि खास भन्ने चाहिँ मेरो इच्छा चाहिँ हिरो बन्ने हो कि, यो ब्याङ्कर त बाबा आमाको लागि भने यार
ए हिलो बन्ने इच्छा त्यहाँ पनि? ए ल ठिक छ। भनेपछि हिलो बन्ने इच्छा, हिलोमा भन्दा त त्यता बैङ्कतिरै बढी पैसा हुन्छ होला।
हुन्छ के अरे, तर आफ्नो एउटा इच्छा हुन्छ नि त मनबाट लागेको कुरा त त्यो त कतै न कतै पुरा गराउनु जस्तो लाग्छ नि होइन।
हुन्छ। अनि ठ्याक्क अब नसामा भनिदिइहाल्यो त्यो कुरा चाहिँ, साथीहरूलाई भनिदिइहाल्यो।
त्यो कुरा भ्ल्याट लाएर निस्किहाल्छ त्यतिखेर।
ए दाइ, अनि यो सुटिङमा कतिको रमाइलो भयो त सबै युथ
रमाइलोको त तिम्रो जस्तो हामीले 45 डेज जति सुटिङ गऱ्यौँ मलाई, लाइक 45 डेज नै रमाइलो भयो। त्यहाँ कतै पनि तनाव या कोही कसैको रिस या न कहिले म हेमराज रिसाएको देखेँ न हाम्रो प्रड्युसर भाइ रोहित, र जस्तो सिचुएसनमा देशको जुन जस्तो सिचुएसन थियो त्यो बेलामा भनौँ न ग्यास पाइएको थियो न पेट्रोल पाइएको थियो न तिम्रो डिजेल पाइएको थियो होइन। त्यो बेलामा त्यस्तो बेलामा पनि मतलब यो मामलामा चाहिँ म रोहित र हेमराजलाई म मान्छु एज अ प्रोड्युसर्स होइन। उनीहरूले त्यस्तो देशको जस्तो सिचुएसन हुने बेलामा पनि फिल्म गऱ्यौँ हामीले भनौँ न। मोस्ट अफ the schedule चाहिँ हाम्रो तिम्रो काठमाडौँको थियो, त्यो कमसेकम हामी एक हप्ता चाहिँ हामी दामन गएर सुटिङ गऱ्यौँ, दामनसम्म पनि पुग्यौँ हामी। सो त्यस्तो हुँदाखेरि पनि त अनि एकदम रमाइलो र त्यो होल युनिटै सबै हुन्छ नि एउटै एज ग्रुपको सबै एउटैको भएको हुनाले हुन्छ नि, त्यहाँ अलिकति ए के भन्यो भने यो रिसाइहाल्ला कि या उसको अगाडि भन्न नहुने कि भन्ने जस्तो त्यो कसैलाई के हुँदैन थियो कि प्याच बिन्दास रमाइलो।
सब खुलास त
त्यहाँ डाइरेक्टरदेखि लिएर हुँदा हुँदा शैलेन दाईसँग मैले, शैलेन दाई क्यामेरा जो हाम्रो सिनेमाटोग्राफर हुनुहुन्छ मुभीमा होइन, शैलेन दाईसँग फर्स्ट टाइम काम गरेको। पहिला नाम सुन्दा एक दुईचोटि भेटेको थिएँ, नाम सुन्दाखेरि उहाँको त्यो पर्सनालिटी हेर्ने बेला पनि अलिकति सिरियस खालको मान्छे हुनुहुन्छ होला जस्तो लाग्थेन, तर त्यहाँ भएर सबभन्दा खतरनाक पन्च लाइनहरू दिने, टक्क सर्ट ओके भइसकेपछि कानमा आएर खुसुक्क खुसुक्क दाइले पन्च लाइनहरू दिनुहुन्थ्यो, यस्तो मजा मजाको। हामीलाई अहिले यो तिम्रो चेकपोस्टमा भन्न नमिल्ला होइन, तर यति रमाइलो मान्छे हुनुहुँदो रहेछ शैलेन दाई, जुन चाहिँ उहाँको त्यो पर्सनालिटी भन्दा एकदम डिफ्रेन्ट के। र अनि अर्को कुरा गौरी दिदीसँग मुभीमा काम गर्न पाइयो होइन, गौरी मल्ल दिदीसँग।
गाउने मल्ल दिदी। अँ
ओ अनि सबैभन्दा बच्चा त उहाँ, हामीहरू बच्चाहरूमा सबैभन्दा बच्चा त उहाँ फेरि।
ए
अनि
ल त्यस्तो चुलबुले हुनुहुन्छ
साह्रै चुलबुले, साह्रै चुलबुले, अति रमाइलो।
हेत्तेली।
हामी सबैजना अब मेनकाको हाँसो फेमसै छ, त्यो हाँसेपछि भनौँ न मतलब यहाँ हाँस्यो भने अब निरोडा सुनिन्छ भने जस्तो हाँस्छ त्यसले होइन। तर हामीले जे कुरा भन्ने पनि अब हामी कहिले अचम्म पर्दैन, आइ यसमा त हाँस्नु पर्ने त केही पनि थिएन त भने जस्तो लाग्थ्यो, त्यसमा पनि त्यो हाँसिदिरहेको हुन्थ्यो कि।
ल हेत्तेली, उहाँ त त्यो सिद्धुबाट इन्सपायर हो क्या सिद्धु।
सो खै हो, सो एभ्री वान सबैजना अब सलुन त्यस्तै रमाइलो गर्नुपर्ने, अनमोलको त्यस्तै रमाइलो, मलाई पनि एकदम रमाइलो गर्नु मनपर्छ। सो त्यो होल युनिट इभन डिरेक्टर पनि रमाइलो गर्नुपर्ने, त्यो कुनै यतिसम्म पनि एउटा रमाइलो इन्सिडेन्ट के छ भनेपछि जब सृष्टि गाजलमा इन्भल्भ भयो, हामीले लगभग एक महिना जस्तो हामीले वर्कसप गरेका थियौँ। सो सबैको हाम्रो दिमागमा चाहिँ मेन्टली के थियो भने चाहिँ ओ सृष्टि श्रेष्ठ मिस नेपाल होइन, अलिकति केही ट्यान्ट्रमहरू होला, अलिकति केही एटिट्युडहरू देखाउला या, तर she is like so down to earth, एकदमै मतलब काम, ऊ त्यो के अरे मिस नेपाल हो भन्ने कुरा उसलाई त्यो मनमा कतै त्यो घमण्ड र त्यो भन्ने त्यस्तो केही पनि थिएन। अनि प्रब्लम के भइदियो भने चाहिँ हेमराजले हामीलाई के भने वर्कसप गर्ने बेला हेर केटाहरू, यो तिमीहरू काम हो, तिमीहरू चाहिँ सृष्टिलाई अलिकति बिचार ऊ नयाँ छ, उसलाई अलिकति खुल्नको लागि अलिकति गाह्रो होला, त्योहरूलाई तिमीहरूले गर्नुपर्छ, तिमीहरू काम हो यो भनेर भने हेमराज हामीलाई छोडिदियो। र सृष्टिलाई हामीले यति खुलाइदियौँ कि पछि मुभी सुटिङ गर्ने बेलामा जुन खालको क्यारेक्टर उसले गरेको छ, एक्स कुमारीको क्यारेक्टर गरेको छ सृष्टिले होइन मुभीमा, यस्तो जब ग्रुप सिनहरू हुन्थ्यो सृष्टि यति खुल्यो नि होइन, त्यो ग्रुप सिनहरू हुने बेलामा हेमराजलाई गाह्रो पर्थ्यो कि, जबकि ऊ त्यति खुलेर न हाँस्न नपाउने, त्यति चिच्याउन नपाउने, बोल्न नपाउने, नाच्न नपाउने होइन, र
ए फिल्ममा क्यारेक्टर सिरियस तपाईँहरूले बडी खुलाइदिनु भयो।
बडी खुलाइदियौँ। अनि त्यो गाह्रो चाहिँ पछि हेमराजलाई पऱ्यो कि सुटिङ गर्ने बेलामा
ए पहिला चाहिँ खुलाइदिनु नि दाइ भनेर भन्नुभएछ हेमराज दाइले, पछि त आफैलाई गाह्रो।
आफूलाई गाह्रो पऱ्यो।
त्यस्तो मान्छे सबजना रमाइलो भए। म पनि सुटिङ हेर्न जानुपर्ने चाहिँ यो लोहित दाईलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्ला जस्तो छ। अब नेक्स्ट फिल्ममा सुटिङ हेर्नै भए पनि लानु भनेर।
हो
अब निर्माता फर्स्ट टाइम तपाईँको त भाइ फेरि निर्माता,
रोहित भाइलाई अब पहिलेदेखिकै चिनजान थियो होइन। सो त्यो हुनाले उसले अब अनि रोहित र हेमराज भइसकेपछि अब त्यसमा अब मैले भने नि त्यही एउटा मेरो खालि एउटा अब्जेक्सन भनेको त्यही एउटा क्यारेक्टर मात्रै, न त कुनै पनि कुरामा मैले अब त्यो नाइ नास्ती या केही मैले त्यो गर्न सक्दै सकेन भनौँ।
पैसा त आफैले डिमान्ड गर्नु होला, उनीहरूले दिएको पैसामा गर्नु भएन होला, अलिकति बनाएर।
होइन, मैले डिमान्ड गरेँ, उनीहरूले पनि यति भने नेगोसिएट भयो। त्यो एउटा त हुन्छ नि, चल्छ नि त साथीहरूमा। र बिचमा आएर एउटा ल दुवैको चित्त बुझ्नेमा पुग्यो। अनि
ए हाम्रो अनमोल दाइले त कति धेरै लाख लिनुभयो भन्छ, तपाईँले नि कति धेरै लाख लिनुभयो?
लाख त कति धेरै लाख चाहिँ लिएन, त्यस लिएँ।
देश लिनुभयो। गाजलुको पैसा अझै छ कि सक्यो
सकिसक्यो मेरो पैसा त सुटिङ सकिँदैछ, पैसा पनि सकिसक्यो हुन्छ।
होला? के गर्नुहुन्छ सुटिङमा? के हो सुटिङको भात नखाएर अन्त्य गरेर खानुहुन्छ क्या?
होइन, मेरो बानी चाहिँ कस्तो भने चाहिँ फेरि म सुटिङमा हुने बेलामा I mean like म एकदम रमाइलो गर्नुपर्ने मान्छे छ। त्यो सुटिङ सकिसकेपछि साथीहरूसँग रातिको बेलामा रमाइलो गर्नु पऱ्यो या अनि के अरे लाइटको दाईहरू या स्पोर्टको भाइहरू हुन्छ नि त्यता, उनीहरूलाई यसो ल खाऊ भनेर यसो दिने यताउता गर्ने। मेरो एउटा त्यो पहिलेदेखि फर्स्ट मुभी गरेको बेलादेखि मेरो एउटा त्यो खालको नेचर छ मेरो भनौँ न। सो त्यो गर्दा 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 लास्टमा सुटिङ सक्ने बेलामा चाहिँ गाजलु पैसा खै भन्दा त गाजलुको पैसा गाजलुमै गयो भने जस्तो हुन्थ्यो।
भनेपछि घरमा टिका अङ्कलहरूले ल छोराले कमाउला ल त्यो पैसा आउला भनेर नसोचे भयो।
नसोच्यो भन्छ भन्छ। हुन त चाहिएको मैले कति नै कमाएर के दिनुपर्ने के नै छ त्यो त छैन होइन, तर त्यही पनि हो त्यस्तो खालको मेरो बानी चाहिँ त्यस्तो त्यो भएको हुनाले सबै होइन, तर त्यति साह्रो चाहिँ बज्दैन सुटिङसम्म सकुन्जेलसम्म।
ए ल ठिक छ ठिक छ। भनेपछि अब फेरि अब अर्को सोच आयो मलाई चाहिँ ठ्याक्क, अब चाहिँ गौरव दाईको सङ्गत गर्ने। जति बेला तपाईँ यो ग्याङ्स्टर ब्लुज कहिले तपाईँ एग्रिमेन्ट गर्नुहुन्छ त्यसपछि म तपाईँकै पछि लाग्नु पर्ला जस्तो छ।
हुन्छ हुन्छ, म तिमीलाई खबर गर्छु नि, मैले एग्रिमेन्ट गरेको दिन।
हुन्छ ल। त्यसपछि चाहिँ अब यो चेकपोस्टमा नआएर यहाँको तलब कम छ हेर्नु, तपाईँतिरै लाग्नु पर्ला जस्तो उतातिर लाख लाखमा होइन, ठ्याक्क लाएर। ल ठिक छ त, एकदम राम्रो राम्रो फिल्म खेल्नु अब होइन, अनि सबै अडियन्सको मनमा बस्नु होइन। अनि त्यसपछि सबैले अहिले जसरी आइरहेको छ नि रेस्पोन्स फेसबुकमा कता कता फ्यानहरूको, त्योभन्दा धेरै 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 आओस् होइन एकदमै। अनि गाजलुको बारेमा केही भन्नु छ भने अब भन्नु। अब तपाईँ क्यारेक्टर त मैले बुझिसकेँ होइन, फिल्मको बारेमा चाहिँ अब तपाईँले यहाँ कलाकार आएर फिल्मको बारेमा सोध्यो भने त्यो त अब यति गते नै जानुपर्छ हलमा भनेर भन्नुहुन्छ सबले होइन। तपाईँले पनि त्यही भनिदिनु भयो अगाडि, गाजलुको अर्थ सोद्धा त यति गते नै जाउँ हलमा भनिदिनु भयो। म त नभने नि जान्छु नि,
भनेपछि अब नभनौँ म जेठ 28 गते जाऊ भनेर नभनौँ।
नभन्नु, म त बुझेर गइहाल्छु नि। म त खतरा मान्छे हो क्या, यहाँ बसिसकेपछि फिल्मी चोकमा मैले
तिमी त जान्छौ माने, तिमीले त मैले माने, तिमीले त मेरो फर्स्ट मुभी नै हलमै गएर हेरेको रहेछौ होइन, यो कुरा मैले तिमीलाई माने। र अडियन्सलाई त अब के तिमीलाई भनिसक्यो नि त, अब अडियन्सलाई त एकचोटि भन्नु पऱ्यो नि त फेरि जेठ 28 गते भनेर।
अडियन्सलाई भन्दा हो के हो, एकदम मिठो त्यो चाहिँ दिन त।
जेठ 28 गते जो चाहिँ अब अर्को हप्ता अब आइसक्यो नेक्स्ट फ्राइडे होइन, गाजलु हाम्रो सिनेमा रिलिज हुँदैछ। अब किन हेर्न जाने भनेर यसमा प्रश्न गर्नुहुन्छ भने फिल्म रमाइलो फिल्म बनेको छ। यसमा तपाईँको रोमान्स, ड्रामा, कमेडी, लाइक तपाईँले भनौँ न टिकट काटेर हलभित्र छिरेर कुर्सीमा बसिसकेपछि तपाईँलाई त्यो ध्याट किन हेर्न आएछु भने जस्तो चाहिँ लाग्दैन, त्यो चाहिँ मैले ग्यारेन्टी लिने भएँ। सो अनि अर्को कुरा जस्तो मान्छेहरूले भनौँ न योभन्दा पहिला म, सलोन र अनमोल हामी होस्टेल फिल्म जुन हाम्रो आएको थियो, राम्रो रेस्पोन्स दिनुभएको थियो, राम्रो चलेको थियो, हिट भएको थियो होइन। र हामी तिनजना फेरि कमब्याक भएको छौँ विथ डिरेक्टर हेमराज बिसी होइन, सेम डिरेक्टर अफ होस्टेल। अनि त्यसमा अझै सृष्टि श्रेष्ठ मिस नेपाल उहाँ थपिनु भएको छ, Menaka Pradhan she is brilliant actress होइन, ऊ छ। सो यो सबैजनाको अनि ऋतिक साई भन्ने एकजना भाइ जो डेब्यू गर्दै हुनुहुन्छ मुभीबाट होइन। सो सबैजनाको एकदम मिश्रण राम्रो साथीभाइको कहानी हो, रमाइलो। म यतिसम्म स्योर सर्ट भन्न त सक्छु कि भोलि गएर तपाईँको एक ग्रुप साथी तपाईँ फिल्म हेर्न जानुभयो भने त्यो फिल्ममा भएको क्यारेक्टरहरूमा काहीँ न काहीँ तपाईँले रिलेट गर्नुहुन्छ कि मैले पनि यस्तो गरेको थिएँ, या अहिले पनि हुन्छ नि त, कोही ब्याङ्कमा जब गर्ने हुन्छ, कोही स्ट्रगल गरेर आएको छ, कामको लागि खोजिरहेको छ, कोही आफ्नो कतातिर लागिरहेको छ, कोही काम खोजिरहेको छ कि कोही के कोही सोसल एक्टिभिस्ट के गरिरहेको छ। सो काहीँ न काहीँ तपाईँले रिलेट गर्नुहुन्छ कि ए यार अँ मैले पनि यस्तो गर्दा, ए हामी पनि यस्तो रमाइलो गरेर जान्थ्यौँ भने। सो हो एटलिस्ट अडियन्सले त्यति रिलेट गरिदियो भने चाहिँ हामीले हाम्रो क्यारेक्टरमा जस्टिफाई गरेका छौँ जस्तो हामीलाई त्यति चाहिँ लाग्नेछ। र जेठ 28 गते गाजलु हेर्न जानु होला।
एकदमै फिल्मी चेकपोस्टमा आइदिनु भयो भनेर त कसैले भन्नु, मैले त्यहाँ बाटोमा देख्दा देख्दै बोलाएको हो, मैले बोलाएको हो होइन।
तिमीले झ्यापे रोक्या त हो नि तिमीले।
यो बाटो हिँडिदिनु भयो, धेरै धेरै धन्यवाद, हिँडिरहनु होला, अनि म यहाँ समातिरहन्छु क्या है त।
हस् हस्।
एकदमै गाजलुको सफलताको शुभकामना। अब फिल्मी चेकपोस्टमा म पनि ड्युटी खतम भइसकेपछि धेरै बस्दै बस्दैन, ओभर टाइम आउँदैन हेर्नु होइन, कहाँ आउनु, यो गलेको टाइमको त टाइममा आउँदैन।
ए आउँदैन? ए तेरिका,
अनि त्यो भएपछि मैले चाहिँ अब ओभर टाइम नगर्ने विचार गरिसकेँ होइन।
ए
अब त्यही भएर अब ड्युटी अफै गरिदिउँ होला है दाइ, सँगसँगै बाहिर बसेर चिया खाउँला होइन।
ल गर्नु, ल हुन्छ, ल ल।
Okay.
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।